बजारमा ठुलो चर्चा भएको ऋणको विषयमा, वाग्लेले ऋण थोपर्यो, ऋण थोपर्यो भन्ने खुब सुन्नु भएको छ यहाँहरूले। यसमा पनि मैले अस्ति राष्ट्रिय सभाको एउटा संसदीय समितिमा अलिकति व्याख्या गरेको थिएँ। डेटलाई पनि एब्सोल्युट नम्बर हेरेर हुँदैन। यो पनि जहिले पनि डेट टु जिडिपी रेसियो भन्ने त स्थापित इन्डिकेटर हो, यो आफैमा त्रुटिपूर्ण छ। फेरि डेट भनेको स्टक भयो, त्यसलाई डिभाइड गरेको छ जिडिपी जुन चाहिँ फ्लो हो, त्यो आफैमा त्रुटि छ। तर डेट टु जिडिपी सबैलाई समान हिसाबले कम्पेयर गर्यो भने एउटा तुलना गर्नको लागि मिल्ने भन्ने छ। अब अन्तर्राष्ट्रिय रूपमा यो चल्दै आएको रेसियो हो। डेट टु जिडिपी रेसियो भूकम्पभन्दा अगाडि हामी 25-26% थियौँ। पुनर्निर्माणका क्रम र कोभिडका दौरान हाम्रो ऋण बेसरी बढेकै हो, झन्डै झन्डै 42-43% पुगेकै हो। त्यो भनेको ठुलो वृद्धि हो। पर्सेन्टेज पोइन्टको हिसाबले पनि 42 माइनस 25 भनेको त्यो त्यति प्रतिशत बिन्दु ओभर 7 इयर्स वात्तै बढेकै हो। 11 कि 12 वर्षको उमेरमा भरत बहादुर प्रधानको पहिलो बजेट सुनेको मैले पञ्चायतकालमा। त्यो चुरोट रक्सीको बिन्दु आउँदाखेरि मान्छेहरू मुसुक्क हाँस्थे, ताली पिट्थे। त्यसपछि जुन टिप्पणी हुन्थ्यो नि यो पण्डितहरूको, बजेट त राम्रै छ, कार्यान्वयन चाहिँ हुन्छ कि हुँदैन भन्ने यो सदाबहार टिप्पणी 40 वर्ष भयो मैले सुनेको। सायद मैले पनि भने होला अघिल्लो जुनीमा। यसपालि पनि मैले सबै यहाँ अर्थ मन्त्रालयको टिमलाई भन्थेँ, बजेट राम्रै छ, महत्त्वाकांक्षी छ, तर कार्यान्वयन हुन्छ कि हुँदैन हेर्नु पर्ला भन्ने नै त्यो सदाबहार टिप्पणी हुन्छ। तर यसपालि उहाँहरू फेल खानुभयो। बजेट त्यस्तो महत्त्वाकांक्षी होइन आकारमा। र यसको म यहाँहरूमा एउटा दलिल पेश गर्न चाहन्छु र हजुरहरू मार्फत नेपाली जनतालाई पनि यो सुसूचित गराउनु पर्ने हुन्छ। अर्थशास्त्रमा कहिले पनि एब्सोल्युट नम्बर हेरिँदैन क्या, जहिले पनि त्यो नम्बरहरूलाई नर्मलाइज गर्नुपर्छ। बजेट अस्ति 15 गते ल्याइयो। परम्परा के थियो भने बजेट आएको भोलिपल्ट नै यसरी प्रेस कन्फरेन्स गर्ने र बजेटबारे व्याख्या स्पष्टीकरण दिने चलन थियो। हामीले यसपालि चाहिँ एक दिन ग्याप राख्यौँ। कारण के के आउँछन् त टिप्पणीहरू, यहाँहरूले के भन्नुहुन्छ भनेर मिहिन ढङ्गले हामीले त्यसलाई सङ्कलन पनि गऱ्यौँ, विश्लेषण पनि गऱ्यौँ, ताकि आजको प्रेस मिट अलि फलदायी होस्। सुरुको चाहिँ बजेट स्पिच प्रतिको प्रतिक्रिया मात्र हुन्थ्यो भने यसपालि अलिक डिटेलमा पनि यहाँहरूले हेर्न पाउनु भएको छ। प्रेस कभरेजहरू पनि हामीले स्क्यान गरिरहेकै छौँ र यो 1.5 दिनमा हामीलाई उपयोगी नै भएको छ। यहाँहरूले जनाउनु भएको फिडब्याकहरूलाई केही भ्रमहरू, अफवाहहरू पनि छन्, त्यो आज स्पष्टसित हामीले बोल्न सक्ने अवस्थामा छौँ र त्यसले नेपाली जनताको सुसूचित हुने अधिकारलाई पनि सम्मान गर्ने नै छ। हामीलाई माया गर्ने साथीहरूले राम्रै टिप्पणी गर्नुभएको छ, त्यसले हामीलाई उत्साहित पनि बनाएको छ। अतिरिक्त माया नगर्ने साथीहरूको पनि टिप्पणीलाई हामीले सकारात्मक ढङ्गले नै लिएका छौँ। म अहिले ब्रिफली 5-10 मिनट यसो ओपनिङ स्टेटमेन्ट जस्तो दिन्छु, त्यसपछि यहाँहरूको प्रश्न लिउँला। सबै यहाँ अब गभर्नर साहब, योजना आयोगका उपाध्यक्षज्यू, सचिवज्यूहरू, बजेट ड्राफ्टिङ टिमका साथीहरू सबैजना हुनुहुन्छ, आइआरडी, कस्टम्सका डिजी लगायत सम्पूर्ण टिम यहाँ छ। त्यसैले अलिक प्राविधिक कुराहरूमा म साथीहरूलाई पनि कल गर्छु, उहाँहरूले पनि बोल्नुहुन्छ र अन्त्यमा म तपाईँहरूको सबैलाई एउटा संश्लेषण गरेर कोर मेसेज पनि दिन चाहन्छु। अहिले ओपनिङ स्टेटमेन्टको रूपमा चाहिँ एउटा सङ्गति छ। राष्ट्रिय स्वतन्त्र पार्टीको निर्वाचनमा होमिँदै गर्दा हामीले जुन बाचापत्र बनायौँ, त्यो बाचापत्रलाई एकदमै फेथफुल्ली हामीले फलो गर्न खोजेका छौँ। र त्यो बाचापत्रको पनि एउटा यो पहिलो पाना जुन करार थियो सोसियल कन्ट्र्याक्ट भनेर, त्यसमा हामीले 5वटा विषयलाई उठाएका थियौँ। सदाचार र असल शासन, सदाचार र असल शासन भइहाल्यो, गुड गभर्नेन्सको कुराहरू यहाँहरूलाई हाम्रो पहिलो दिनदेखि नै त्यसमा लागिरहेको थाहा नै छ। आज पनि सम्माननीय प्रधानमन्त्रीज्यूले संसदमै त्यो कुरो दोहोऱ्याउनु भयो, होइन? सुशासन नै हो हाम्रो प्राइमरी एम्फेसिस भनेर। दोस्रो, हामीले मध्यम वर्गीय विस्तार भनेर यो जनतामा जाँदा नै यो थिमलाई बोकेर गएको हो। तर यसमा के हो भने शिक्षा, स्वास्थ्य, वित्तीय पहुँच, एकीकृत सामाजिक सुरक्षालाई अब त्यो एउटा एकीकृत विन्डोबाट नै हेरौँ, मिडल क्लासको एक्सपान्सन।
त्यो भनेको अहिले जुन भाष्य बनाउन खोजिएको छ त्यसलाई पनि म अन्तिममा चिरौँला। निम्न आय भएका मानिसहरूलाई पनि मध्यम वर्गमा उकास्ने हो, यसलाई फराकिलो बनाउनुपर्छ, किनकि लोकतन्त्र टिकाउन पनि र विकासका परम्परागत मानकहरूलाई न्याय गर्न पनि मध्यम वर्ग सुरक्षित महसुस गर्नुपर्छ, आयका हिसाबले र गैर आयका मानकहरूका हिसाबले पनि। म आफै ह्युमन डेभलपमेन्ट इन्डेक्समा संलग्न भएको 32 वर्ष भयो। त्यसैले यो जिडिपी प्रतिको focus necessary but not sufficient भन्ने लाइनमा म 32 वर्ष भयो त्यही लाइनमा, अमर्त्य सेनदेखि मेघनाथ देसाईदेखि यो एचडिआई अथवा ह्युमन डेभलपमेन्ट अवधारणाका पायोनियरहरूसँगै बसेर काम गरेको मान्छे। त्यसैले 3-4वटा त ह्युमन डेभलपमेन्ट रिपोर्टहरू मैले आफै पनि को-अथर गरेको छु। भनेपछि यो इन्कम मात्र होइन, नन इन्कम कुराहरूलाई पनि ध्यान दिनुपर्छ भन्ने कुराको त्यो चेत यहाँ पनि पाउनुहुन्छ र सरकारले लिएका पछिल्ला पोजिसनहरूमा पनि पाउनुहुन्छ। तेस्रो, हामीले काम, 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 work, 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 employment, job creation, र त्यसलाई कहाँबाट जोड्ने त इकोनोमिक ग्रोथबाट, इन्क्लुसिभ इकोनोमिक ग्रोथबाट चाहिँ जब क्रिएसन हुन्छ भनेर मोटो हिसाब पनि गरेका थियौँ। अलि पछिल्लो चाहिँ लेबर फोर्स सर्वेलाई हेरेर त्यसका 21वटा सेक्टरहरूलाई केलाएर साँच्चीकै रिफर्म गर्न सकियो र तिनीहरूलाई खुलेर आफ्नो सम्भावना अनुरूप काम गर्न दियौँ भने कति जब सिर्जना हुन्छ, इम्प्लोइमेन्ट इलास्टिसिटी अफ ग्रोथ, 1% को ग्रोथ वृद्धि हुँदा कति प्रतिशतले त्यो सेक्टरमा रोजगारी सिर्जना हुन सक्छ भन्ने सम्मको एउटा रफ क्यालकुलेसन गरेर नै हामीले 10 देखि 12 लाखको गुणस्तरीय रोजगारी सिर्जनाको कल्पना गरेका थियौँ। र त्यसमा प्राथमिकताका क्षेत्रमा IT, construction, पर्यटन, कृषि, खनिज, उद्योग र सर्भिसेस ट्रेडका कुराहरू आएकै थियो। चौथो, हामीले ठुलो एम्फसाइज गरेको कनेक्टिभिटी नै हो र यो भनेको भौतिक पूर्वाधार, सहरी विकास र यसपालिको सबभन्दा ठुलो बजेटरी एलोकेसन झन्डै झन्डै 300 अर्ब पनि, र अहिले मन्त्रालय पनि एकीकृत भएको छ, त्यता भइहाल्यो। र पाँचौँमा हामीले प्रवास, तर प्रवास भनेको अन्तर्राष्ट्रिय सम्बन्धदेखि लिएर हाम्रो डायस्पोराको कम्युनिटी, उनीहरूलाई कसरी जोड्ने, संवैधानिक हक अधिकार सँगसँगै लगानीमा कसरी आमन्त्रित गर्ने भन्ने विषय। सो यो विषय सँगसँगै अब यसलाई इलाबोरेट गरियो र हामी आएपछिको जुन शासकीय सुधारको कुरा, नीति तथा कार्यक्रम, बजेटका सिद्धान्त तथा प्राथमिकता, यी सबैमा यो थिमकै यही धागोलाई नै उन्ने हिसाबले हामीले काम गरेका छौँ र पछिल्लो बजेट पनि त्यही श्रृङ्खलामा आएको हो भन्ने कुरा यहाँहरूलाई मैले निवेदन गर्न चाहेँ। अब धेरै ठुला सीमाहरू हुन्छ, कति कुराहरू बाहिर बोल्दाखेरि हामीले होइन अलि लिबरल भएर पनि कुरा गर्छौँ, तर यो पद ओगटिसकेपछि, यो गहन जिम्मेवारी बोकिसकेपछि राजकाजका सीमाहरूबारे पनि भित्रबाट जानकारी हुन्छ नै। अब पहिलो सीमा थियो स्रोतकै सीमा थियो। अब बजेट कति ल्याउने भन्ने कुरामा अब म विषयवस्तुमा गएँ। टिप्पणीहरूमा पहिलो कुरा म यो बजेटको आकार र ऋणको विषयमा जुन व्यापक टिप्पणी भइरहेको छ त्यसलाई अलिकति पर्सपेक्टिभ दिन चाहन्छु। यसपालि हामी सरकार बनाउँदै गर्दा एउटा ठुलो अपेक्षा बजारमा हल्ला पनि थियो, 25 खर्बको बजेट आउँछ रे, एउटा बेटिङ गेम नै चलिरहेको थियो। तर बजेट आयो अन्तिममा 21 खर्बको हाराहारीमा, 21, 24, 33। यो किन महत्त्वपूर्ण छ भने धेरैले के भन्नुभएको छ भने बजेट ठुलो आयो, महत्त्वाकांक्षी आयो। हुन त एउटा पुरातन रटान पनि छ हरेक बजेट म के कुराको सापेक्षतामा यो ठुलो वा सानो भन्नको लागि जहिले पनि यी ठुला ठुला अङ्कहरूलाई हामीले जिडिपीलाई डिनोमिनेटरमा राखेर रेसियोमा कुरा गर्नुपर्ने हुन्छ। अब यहाँहरूलाई म अलिकति भन्छु, म सन् 2014 देखि नेपालको नीति निर्माणमा होइन आउने जाने गरेर संलग्न छु। 2014सम्मको बजेट जम्मा 519 अर्बको हो, डाक्टर रामशरण महतले लिएर आउनुभएको। भूकम्प आएपछि हामी बिस्तारै त्यो अपवर्ड ट्राजेक्टरीमा गयौँ। 1 खर्ब त भूकम्प पुनर्निर्माणकै लागि भनेर राख्यौँ। अब दुर्भाग्यवश त्यो बढेको ट्राजेक्टरीलाई फेरि सेलाउनेतिर हामी कहिले पनि लागेनौँ, बढेको बढै भयो। त्यसपछि कोभिड अनि पुनर्निर्माणको उत्कर्ष, अनेक न्यू बहाना, नाकाबन्दी के के भन्दै हाम्रो बजेटको आकार जिडिपीको तुलनामा भूकम्पपछि विगत 10-11 वर्षको यसमा यहाँहरूले विश्लेषण गरेर नेपाली जनता समक्ष यो सामग्री पस्कनु पनि होला भन्ने मेरो अपेक्षा छ। औसतमा पहिला 25 देखि 29% हुन्थ्यो भूकम्प अगाडि र वास्तविक खर्च चाहिँ त्यो 22 देखि 25% हुन्थ्यो। सो हाम्रो फुकेको र एक्चुअल कार्यान्वयन भएको ग्याप 3% बिन्दुको औसत हुन्थ्यो।
भूकम्पपछि त्यो भत्कियो। हामी चाहिँ पोक्का फाल 16 खर्ब, 17 खर्ब, 18 खर्ब हुँदै हुँदै माथि गयौँ, तर जिडिपी त्यही अनुपातमा नबढ्दाखेरि त्यो रेसियो चाहिँ एकचोटि 37% पुगेको छ। फुकिएको बजेट त्यो सालको अन्तमा हुने प्रक्षेपित जिडिपीको तुलनामा 37% पुगेको छ। 33 पनि हामीले देख्यौँ, 35 पनि हामीले देख्यौँ। ती ठुला बजेटहरू हुन्। अफकोर्स त्यो कार्यान्वयन हुन सकेनन्, किनकि त्यो सँगसँगै सारा संयन्त्रहरू गएका थिएनन्। यसपालि मेरो भित्री चाहना, यहाँ मैले अर्थ मन्त्रालयकै साथीहरूलाई सायद भनेको थिइनँ होला, पहिलोपटक म यो भन्दैछु, मेरो भित्री चाहना त्यो भूकम्प अगाडिको ट्रेन्डमा हामी गएर सानो बजेट ल्याउनलाई मेरो चाहना थियो, तर मैले डिक्लेयर गरेको थिइनँ। र आज मलाई गर्व छ, हामीले त्यो वाञ्छित सीमाभित्र नै बजेट बनाएका छौँ। त्यसैले यो जुन अहिले हल्ला छ बजेट ठुलो आयो, कहाँ 21 खर्ब भन्ने कुरा त्यो गलत हो। बजेट सानो हो। जिडिपी, प्रक्षेपित जिडिपीको सापेक्षतामा जम्मा 28.5% बजेट आएको छ। हाम्रो प्रक्षेपित जिडिपी 74-58 छ। त्यो अलिकति तल पनि हुनसक्छ, अब हु नोज, माथि पनि जान सक्छ, त्यो पछिको कुरा भयो। मध्यावधि संशोधनमा हामी ती कुराहरू हेरौँला। तर आजका मितिमा यो चाहिँ 30% भन्दा माथिको ट्रेन्डलाई हामीले भत्काएर अहिले त्यही पुरानो 25देखि राज्यको क्षमता अनुकूल हुने गरेर आकारलाई, त्यसैले बजेट ठुलो होइन, जिडिपीको सापेक्षतामा सानै बजेट आएको छ भन्ने कुरा म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। अर्को बजार अहिले हामी त्यही 43% अफ जिडिपीको हाराहारीमा छौँ। अब यसपालि ऋण थपिएको छ। नेपालको डेट स्टक अहिलेसम्म चाहिँ हाम्रो 2975 अर्बको डेट स्टकमा यसपालि हामीले 410 अर्ब आन्तरिक ऋण र 247 अर्ब बाह्य ऋण लिएका छौँ। भनेपछि त्यो स्टक अब बढ्यो, 36-32सम्म पुग्यो अहिलेलाई हिसाब गर्दा। तर यो लिएको ऋण पहिले थोपरिएको ऋण तिर्न नै जाँदो रहेछ। त्यसैले अहिले अब ग्रोसमा काम गर्ने होइन, हामीले खुद नेटमा चाहिँ काम गर्नुपर्ने देखिन्छ। र अर्को सालदेखि यसमा गभर्नरज्यू र मेरो कुरा भइरहेको थियो, नेटमा हिसाब गर्न थालौँ। ग्रोसमा गर्दा त वित्त आयोगले के भनेर दिन्छ, जिडिपीको 5.5% भन्दा बढी आन्तरिक ऋण नउठाऊ भनेर दिन्छ। यसपालि त्यो सीमा 410 अर्बभन्दा माथि जान सकिएन। यत्रो तरलता छ। मैले देखेँ एउटा पत्रिकामा किन यो तरलताको सदुपयोग, किन त्यो संवैधानिक सीमाले गर्दा। अर्को वर्ष हामी तयारीका साथ छुट्टै मेट्रिक लिएर जान पनि सक्छौँ। यद्यपि सरकारले यो तरलता सोच्न नसके पनि यसपालि अन्य उपकरणहरू छ, यहाँहरूले राम्रो पढिदिनु भयो भने सरकारको ब्यालेन्स सिटभन्दा बाहिर गएर पनि खर्च गर्न सकिने र यो तरलतालाई अब्जोर्ब गर्न सकिने ठाउँहरू हामीले क्रिएट गरेका छौँ। यो बजेटको उल्लेख्य विशेषता यो पनि हो, कसैले पनि चर्चा गर्नु भएको छैन। तर हामी 410 अर्ब डोमेस्टिक अहिले लियौँ, फरेन हाम्रो के अरे अनि त्यो लिएको 410, वैदेशिक 200 हो, तर कति तिर्दैछौँ त? 410 लिँदैछौँ आन्तरिक, 246 अर्ब हामी तिर्दैछौँ। नेटमा त त्यो 160 अर्ब जति मात्रै हो यत्रो आन्तरिक ऋणमा। किन? त्यो संवैधानिक सीमाले गर्दा र हाम्रा पहिलेको बोकिएको ऋण तिर्दैमा यो सरकारको चाहिँ त्यो फिस्कल स्पेस अलिकति सङ्कुचित भयो। वैदेशिक ऋण पनि हामीले यो साल 72 अर्ब तिर्दैछौँ र दुईटा जोडेर 318 अर्ब त ऋण तिर्नमै गएको छ। ऋण लियौँ 657, दुईटै जोडेर तिर्यौँ 318। अब त्यसपछि त्यो घटाएर गरेको टोटल डेट स्टक, त्यो जति नेट भयो त्यसलाई डेट स्टकमा, डेटको थोकमा गएर जोड्नुभयो भने यो चाहिँ धेरै नै कम हुन्छ। र त्यसमा बजेट र त्यो डेटलाई जिडिपीले डिभाइड गरेर हेर्नुभयो भने हामी अब यो तपाईँहरूलाई अचम्म लाग्ला, यत्रो कति 6 कि 7 खर्ब ऋण लिँदा पनि रेसियो छ नि जुन which is what matters, 43%कै हाराहारीमा हुन्छ। So debt to GDP ratio उल्लेख्य रूपले बढेको छैन। यद्यपि यसमा एउटा सानो क्याभियाट चाहिँ जुन वैदेशिक ऋण छ हामीले लिएको यसपालि 247, यो चाहिँ 100% खर्च गर्न गाह्रो हुने। आन्तरिक हामी सबै लिन्छौँ, खर्च गर्छौँ, सजिलो छ। बाह्य ऋण चाहिँ पहिला खर्च गर्ने अनि शोध भर्ना गर्ने भएर 100% वैदेशिक ऋण उपयोग भएको चाहिँ एकदमै कम चाहिँ उदाहरणहरू छन्। र त्यो हिसाब गर्ने हो भने अहिले हामी 43 जुन एउटा नर्म छ विगत 3-4 वर्षदेखिको,